गुड मर्निङ, जय मसीह साथीहरू। म चाहिँ उठिसकेको छु। साथीहरू आज चाहिँ गोलो भनेको साथी गोलो चाहिँ आउँदैन फोनमा।
Nice.
आज चाहिँ मैले फर्स्टको भिडियो हाल्नु पाइनँ, सरी, किनभने ढिलो भइसकेको छ। आज चाहिँ सन्डे, तपाईँलाई थाहा छ कहाँ जान्छु भनेर। हामी चाहिँ चर्च जाँदैछ है साथीहरू। गुड मर्निङ, जय मसीह भनिदेऊ। रेडी भइसकेर निस्केको हाम्रो दिदी यहाँ हेर्नु है। भएर निस्किसकेको छौँ साथीहरू, अब हामी चर्च जाने। साथीहरूलाई चर्च लिएर हिँड्दैछु, किनभने यिनीहरू चर्च जानै मान्दैन कहिले कहिले कि साथीहरू। म चाहिँ लिएर हिँड्दैछु। हामी चाहिँ चढिसकेको छौँ। हामी चाहिँ अब आइपुग्यौँ जेपी नगर चर्च आइपुग्यौँ साथीहरू। अनि चर्चमा के के हुन्छ तपाईँहरूलाई देखाउने छु है म। आइपुग्यौँ।
जय मसीह।
कस्तो हुनुहुन्छ तपाईँ?
ठिकै छु म हजुर।
ठिकै हुनुहुन्छ? हामी पनि ठिकै छौँ।
म ठिकै छु।
हुन्छ त, माथि भेटौँ है त। ल, भिड लागिरहेको रहेछ साथीहरू।
उनीहरूलाई त के थाहा नै रहन्छ, आराम गर्न त अल्छी पो हुनुपर्छ अरे के, एउटा बेड लिने, च्याट्ट कम्बल गरेर सुत्ने। हामी चाहिँ कमाएर पुरा लास्टमा आराम गर्छौँ, तर आरामको लागि चाहिँ अल्छी हुनु पर्दैन क्या, पुरै अल्छी भएर है। म चाहिँ त्यस्तै छु है, फेरि अल्छी नै अल्छी छु म, अल्छी छु है। म त बिहानदेखि भोलि बिहानसम्म सुत्न सक्छु है, सुतेपछि उठ्दै उठ्दैन, बेडबाट बेड त छोड्दै छोड्दैन है। त्यो आराम चाहिँ है संसारिक आराम है। तर चाहिँ हामी अब विश्वासी भएपछि हामी बिहान है, बिहान 5-6 बजे उठिकन है, 7 तपाईँहरू 7 बजे होला, म 6 बजे उठिन्थेँ है, म चाहिँ अल्छी थिएँ। 6 बजे उठिकन है प्रभुको निम्ति है आएका छौँ। त्यो चाहिँ है हाम्रो यो संसारिक आनन्द होइन है, त्यो अनन्तको जीवनको लागि है। त्यो चाहिँ है हामी अल्छी होइन त्यतिखेर चाहिँ जोसिएर है, नत्र अरू दिन चाहिँ म चाहिँ उठ्दै उठ्दिनँ है। हुन्छ, मेरो चाहिँ यति रहेको छ। अन्त बाँकी समय।
चाहिँ येशूलाई हेर्ने थियो। हालेलुया। अपोजिट गरिरहेको हुन्छ।
हजुर, thank you so much.
यो के अरे यो नेपालीको फेभरेट मोमो छ, घर गएर नास्ता गर्नु होला।
Thank you so much तपाईँलाई। God bless you. धेरै धेरै धन्यवाद मोमो ल्याइदिनु भएकोमा।
Oh my God! Wow!
हामी चाहिँ अब चर्च सकिसकेको छ। हेलो, के अरे
यो मात्रै खोल्नु बाँकी छ अब। सबै त अब सुतेको उठेको के के गर्छ डल्लै त लगाइदिइहाल्छ, मेरो लगाइदिइहाल्छ हो।
हेर्नुहोस् है साथीहरू, त्यस्तो त होइन कि खासमा चाहिँ अब के अरे दिदी तपाईँले भन्नु खोजेको
मेरो सिक्रेट कुरा केही त राख्दैन, अब के भन्नु, के त भन्नु सक्दिनँ, जम्मै त खोलिदिन्छ।
अरे तपाईँलाई
नगर्नुहोस् न। अर्को महिना जान्छु भन्ने मान्छे भोलि जान्छु भन्दैछ।
युट्युबर बहिनी बिचरा, अनि कस्तो लाग्दैछ तपाईँलाई?
नगर्नुहोस् न।
बिचरा उहाँ हाम्रो चाहिँ दिदी जानु हुँदैछ घर, अनि यहाँनिर दादा चाहिँ घर जान के अरे रुनु आँट्नु भएको छ अरे बिचरा।
पुरा घोडाबाट आँसु चुहिसक्यो।
ल उहाँ चाहिँ घर जानु आँट्नु भएको छ नि त, अनि त्यही भएर दादा चाहिँ रुनु आँट्नु भएको छ अरे। हाम्रो दिदी चाहिँ फेरि खतरा नाच्नुहुन्छ नि। भएको होस्। यो चाहिँ हाम्रो रमेश सरको घरबाट आएको। Thank you so much तपाईँलाई।
अभी मजा आएगा ना भिडो।
फाइनली हामी चाहिँ घर आइपुगेको छौँ साथीहरू। अनि ड्युटी पनि दिदीको चाहिँ लेट हुन आँट्यो, मेरो चाहिँ ड्युटी 11देखि। अनि हाम्रो दिदी चाहिँ के गर्नुहुँदैछ दिदी? टी बनाउनु हुँदो रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो सबैजनालाई अनि हाम्रो पास्टर बाबालाई पनि धेरै धन्यवाद भएको होस्, आज राम्रो वचन दिनुभयो। अनि हाम्रो रमेश सरको फ्यामिलीलाई पनि धन्यवाद, उहाँको फ्यामिलीहरूले एकदमै मजाले है मिठो स्वरले भजनहरू गाइकन परमेश्वरलाई महिमा गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि thank you so much मोमोको लागि पनि। साथीहरू आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ है त। Bye bye.